आज हामीले यो सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को दफा 22 अनुसारको विषयगत समितिको बैठक बसेका छौँ र यसमा दुई चरणमा हामीले बैठक बसेर निर्णय गरेका छौँ। पहिलो चरण भनेको यातायातसँग सम्बन्धित प्रदेशका मन्त्रालयहरू अथवा मन्त्रीहरू र सचिवजीहरू सहितको बैठक बसेका छौँ। त्यसले केही निर्णयहरू गरेको छ। त्यसले चाहिँ यस अगाडि हामीले केही निर्णयहरू गरेका थियौँ। त्यसमध्ये पनि खास गरी भन्ने हो भने यातायात क्षेत्रलाई EVRS सिस्टममा लैजाने अनि यातायात क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा हामीले पहिले गरेका थुप्रै निर्णयहरू थिए। ती निर्णयहरू भनेका चाहिँ त्यसमध्ये यो विभिन्न यो सेक्युरिटीको सन्दर्भमा हामीले निर्णय गरेका छौँ र सुरक्षण मुद्रण केन्द्रलाई हामीले यो लाइसेन्स, ड्राइभिङ लाइसेन्स छपाउनका लागि केही समय अगाडि हामीले उहाँहरूसँग चाहिँ सम्झौता गरेर MOU गरेर उहाँहरूलाई जिम्मेवारी दिएका छौँ। त्यसको स्ट्याटस के छ त अहिले भन्ने सन्दर्भमा हामीले छलफल गऱ्यौँ र यो 6 महिनाभित्रमा उहाँहरूले ब्याकलग दिने भनेर भन्नुभएको छ। त्यसलाई हामीले सुनिश्चित गऱ्यौँ। आज अझै त्यसको बारेमा छलफल गऱ्यौँ र श्रावण 1 गतेदेखि प्रदेशले नै ड्राइभिङ लाइसेन्स छाप्ने भनेर हामीले जिम्मेवारी दिएका थियौँ। अब श्रावण 1 गतेदेखि उहाँहरूले ड्राइभिङ लाइसेन्स छाप्ने भनेर तयारी गरिसकेको अवस्थाको बारेमा हामीले जानकारी लियौँ। त्यसमध्ये कोशी प्रदेश अनि कुन कुन प्रदेश हो, बागमती प्रदेश र तयारी चाहिँ सायद गण्डकी प्रदेशले पनि तयारी गरिसकेको थाहा पायौँ र कोशी र बागमतीले चाहिँ मेसिन नै खरिदको प्रक्रिया अगाडि बढाएको, बागमतीले मेसिन खरिद नै गरिसकेको अवस्थामा तिनवटा प्रदेशहरूले चाहिँ आफैले छाप्ने तयारी गरिरहेको। तर हाम्रो सुरक्षण मुद्रण सम्बन्धी कानुनमा चाहिँ सुरक्षण मुद्रणले नै लाइसेन्स छाप्ने भन्ने भएको हुँदाखेरि त्यो सुरक्षण मुद्रण केन्द्रको चाहिँ सहमति लिनुपर्ने कारणले गर्दा त्यो कुरा चाहिँ अब अहिले मेसिन ल्याइसकेको अवस्थामा उहाँहरूले नै आफैले छाप्ने गरी व्यवस्था गर्नका लागि हामीले अनुरोध गऱ्यौँ सुरक्षण मुद्रण केन्द्रलाई र बाँकी रहेका प्रदेशहरूले चाहिँ सुरक्षण मुद्रण केन्द्रसँग सहकार्य गरेर लाइसेन्स उपलब्ध गराउने भन्ने निर्णय गरेका छौँ। र त्यसको साथसाथै हामीले चाहिँ विद्युतीय सवारी दर्ता प्रणालीको सन्दर्भमा हामीले के भन्यौँ भने EVRS जडान भएका कार्यालयहरूमा प्रभावकारी रूपमा प्रणाली सञ्चालन गर्न र जडान गर्न, बाँकी यातायात व्यवस्था सेवा कार्यालयहरूमा प्रणाली जडान कार्यलाई अनिवार्य गर्न प्रदेश मन्त्रालयले मातहतका कार्यालयहरू मार्फत कार्यान्वयन गराउने र विभागबाट प्रणाली सुधार गर्ने र कर्मचारीहरूलाई आवश्यक तालिम उपलब्ध गराउने भन्ने निर्णय गरेका छौँ। त्यसै गरेर 2081 फागुन 20 गते सम्पन्न विषयगत समितिको बैठकको निर्णय बमोजिम माग गरिएको सवारी साधनको वार्षिक एकीकृत वर्गीकृत तथ्याङ्क प्रदेश मन्त्रालय मार्फत 82 वैशाख मसान्तसम्म प्राप्त हुनुपर्नेमा हालसम्म प्राप्त हुन नसकेकोले विभागले उपलब्ध गराएको ढाँचामा 82 असोज मसान्तसम्म उपलब्ध गराउन प्रदेश मन्त्रालय मार्फत सबै यातायात मन्त्रालय कार्यालयहरूलाई निर्देशन दिने भनेर हामीले अर्को निर्णय गरेका छौँ। त्यसै गरी यो बेरुजु फर्स्योटको काम चाहिँ जटिल बनेको छ र बेरुजु फर्सेट यहाँ माथि यातायात व्यवस्था विभागलाई बेरुजु आएको, बेरुजु देखाइएको, तर त्यो सबै कागजपत्रहरू चाहिँ मातहतमा गइसकेको हुँदाखेरि अब हामीले अहिले के निर्णय गरेका छौँ भने निश्चित अवधिभित्र उहाँहरूले त्यो बेरुजुको फर्स्योटको प्रक्रिया अगाडि बढेको बेरुजु फर्स्योट सम्बन्धी कागजातहरू उपलब्ध गराउनु पर्ने र उहाँहरूले त्यो समयसम्म उपलब्ध गराउन सक्नु भएन भनेदेखि यो सम्पूर्ण बेरुजुको दायित्व नै उहाँहरूमा जाने भन्ने हिसाबको निर्णय गरेका छौँ। र यसमा हामीले के गरेका छौँ भने बेरुजु फर्सोटको लागि विभागबाट विभिन्न समयमा पत्रचार एवं कर्मचारी खटाई फर्सोटको लागि अनुरोध गरेको भए पनि हालसम्म कुनै पनि किसिमको फर्स्यौट प्रगति हासिल नभएको हुँदा बेरुज फर्स्यौटको कार्यालयलाई अविलम्ब अगाडि बढाउने कार्यको लागि आफ्नो कार्यालयहरूसँग सम्बन्धित बेरुजु फर्स्यौट सम्बन्धी आवश्यक कागजात विभागलाई 82 भाद्र मसान्तसम्म उपलब्ध गराउने र कागजात उपलब्ध गराउन नसकेको खण्डमा सो बेरुजु सम्बन्धित प्रदेश मातहतका कार्यालयमा हस्तान्तरण गर्ने भनेर हामीले यो निर्णय गरेका छौँ। र केही हामीले चाहिँ निर्णयहरू गरेका छौँ, जस्तो यातायात सम्बन्धी सेवा प्रवाह गर्दा कर तिर्ने सेवाग्राही लाइनमा बस्न नपर्ने गरी सबै प्रदेशले अनलाइन पेमेन्टको व्यवस्था मिलाउने, सवारी चालक अनुमति पत्र सम्बन्धी अनलाइन पेमेन्टमा एकरूपता ल्याउनका लागि विभागको केन्द्रीय प्रणालीमा समायोजन गरी सबै प्रदेशमा लागू गर्ने भनेर हामीले एउटा निर्णय गरेका छौँ। र सुरक्षा निकाय लगायतका कार्यालयहरूमा विभिन्न कारणले प्राप्त हुन आएका बेवारिसे नयाँ पुराना सवारी साधनहरूको व्यवस्थापन गर्ने सम्बन्धमा सम्बन्धित प्रदेश सरकारले आफ्नो आर्थिक ऐनमा गरेको नीतिगत व्यवस्था अनुसार प्रभावकारी कार्यान्वयन गर्ने र सोका लागि आवश्यक सहजीकरण गरिदिन गृह मन्त्रालयलाई अनुरोध गर्ने भनेर गर्यौँ। अर्को भनेको राइड सेयरिङको विषय निकै जटिल रूपमा आएको थियो। यो राइड सेयरिङको विषयलाई व्यवस्थित गर्नका लागि प्रदेशहरूबीच नीतिगत सामञ्जस्यता एवं एकरूपता कायम गर्ने गरी सबै प्रदेशले लागू गर्ने भनेर भन्यौँ। हामीले सङ्घीय कानुनमा यसलाई चाहिँ के व्यवस्था गरेका छौँ भने प्रदेश कानुन अनुसार हुने भनेर उहाँहरूकै अधिकार भएको कारणले गर्दाखेरि सङ्घीय कानुनमा प्रदेश कानुन अनुसार हुने भनेका छौँ। त्यसअनुसार चाहिँ हामीले यो निर्णय गरेका छौँ। र नेपाल सरकारद्वारा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 82/4/14 को राजपत्र मार्फत सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई संशोधन गरी सवारी चालक अनुमति पत्रको नवीकरणको अवधि 5 वर्षमाबाट 10 वर्ष हुने गरी भएको व्यवस्था कार्यान्वयनको लागि प्रदेश मातहतका यातायात सेवा कार्यालयबाट हाललाई लिइने राजस्वमा एकरूपता कायम गर्न सङ्घ र प्रदेशको आर्थिक ऐन मार्फत आवश्यक व्यवस्था गर्ने र EDL सिस्टममा सोही बमोजिम विभागले प्रणाली सुधार गर्ने र सोको लागि कार्यान्वयनका लागि सबै प्रदेश सरकारले मातहतका यातायात व्यवस्था कार्यालय सेवा कार्यालयलाई निर्देशन दिने भनेर भन्यौँ। अर्को सवारी चालक अनुमति पत्रको नतिजा प्रकाशनका सम्बन्धमा विभिन्न नियमनकारी निकाय तथा सेवाग्राही समेतबाट निरन्तर गुनासो आइरहेको सन्दर्भमा यातायात व्यवस्था कार्यालय यातायात व्यवस्था सेवा कार्यालयहरूलाई अनिवार्य रूपमा ट्रायल परीक्षा सम्पन्न भएको 24 घण्टाभित्र नतिजा अद्यावधि गर्न प्रदेश मन्त्रालय मार्फत निर्देशन दिने, काबु बाहिरको परिस्थितिमा सम्बन्धित प्रदेश सरकारबाट थप व्यवस्था गर्न सकिने भनेर भन्यौँ। अर्को भनेको सडक सुरक्षा तथा अनुशासन अभिवृद्धि गर्न एवं सवारी चालक अनुमति पत्रको परीक्षा प्रणालीलाई विश्वसनीय बनाउनका लागि लेन अनुसारको ट्राफिक सङ्केत, जनसचेतनामूलक एवं प्रचलित मापदण्ड पालना सम्बन्धी भिडियो सम्बन्धित परीक्षार्थीले लिखित परीक्षाभन्दा अगाडि हेरे नहेरेको सम्बन्धी सूचना सवारी चालक अनुमति पत्र सम्बन्धी प्रणालीमा देखिने गरी विभागले प्रणाली जडान गर्ने। यसरी यातायात व्यवस्थापनका विभिन्न कार्यहरूमा प्रदेश मन्त्रालय वा यातायात व्यवस्था मन्त्रालयलाई आवश्यक पर्ने विद्युतीय प्रणाली एवं प्राविधिक विषयहरूमा विभागबाट पहुँच उपलब्ध गराउने भन्ने निर्णय गरेर हामीले यो यातायात सम्बन्धी विषयमा हामीले निर्णय गरेका छौँ। त्यस पछाडि दोस्रो चरणमा हामीले यो भौतिक पूर्वाधार अथवा पूर्वाधार मन्त्रालयसँग सम्बन्धित सडक र सडक सञ्जाल अथवा पूर्वाधारसँग सम्बन्धित मन्त्रीहरूको बैठक बसेर हामीहरूले केही निर्णयहरू गरेका छौँ। ती निर्णयहरूमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागले मर्मत सम्भार गर्दै आइरहेका राष्ट्रिय राजमार्ग बाहेकका सहायक राजमार्ग 3078 किलोमिटर सडकहरूमध्ये हाल कोशी, बागमती र सुदूरपश्चिम प्रदेश सरकारबाट प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी आफ्नो क्षेत्राधिकार रहने गरी प्रदेश लोकमार्ग तथा प्रदेश मार्गको सञ्जाल कायम गरेको देखिन आएकोले साथै अन्य प्रदेशबाट पनि यसै खालको तयारी भएको सन्दर्भमा प्रदेशको क्षेत्राधिकारमा पर्ने सडकहरू चालु आर्थिक वर्ष 82-83 देखि लागू हुने गरी उक्त सडकहरूमा कार्यरत लेन्थ वर्कर र सुपरभाइजरहरूसहित सम्बन्धित प्रदेशलाई स्वामित्व हस्तान्तरण गर्ने सम्बन्धमा निम्न निर्णय हामीले गरेका छौँ। प्रदेश सरकारबाट अनुरोध आएको अवस्थामा चालु आर्थिक वर्ष 82-83 का लागि मात्र उक्त सडकहरू चालु आवभित्रै सम्पन्न र फरफारा गर्ने गरी सडक विभागबाटै मर्मत कार्य गर्ने गरी 2083 साल श्रावण 1 गतेदेखि अनिवार्य रूपमा उक्त सडकहरूमा कार्यरत लेन्थ वर्कर र सुपरभाइजरहरूसहित उक्त सडकहरू सम्बन्धित प्रदेशको सडक पूर्वाधार सम्बद्ध मन्त्रालयमा हस्तान्तरण गर्ने भन्ने निर्णय गरेका छौँ। अर्को दोस्रो निर्णय चाहिँ हामीले निर्वाचन क्षेत्र सडक र वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत निर्माण सम्पन्न भएका सडकहरूको मर्मत सम्भारका लागि सम्बन्धित प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गर्ने तथा स्थानीय सडक पुल निर्माण कार्यक्रम अन्तर्गत निर्माण सम्पन्न पुलहरूको मर्मत सम्भार तथा सञ्चालनका लागि सम्बन्धित प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गर्ने लगायतका विषयमा आवश्यक गृह कार्य गरी विषयगत समितिमा सिफारिस गर्न देहाय बमोजिमको प्राविधिक समिति हामीले बनाएका छौँ। त्यसमा सडक विभाग सम्मार महाशाखाका उपमहानिर्देशक त्यसको संयोजक हुने, सडक बोर्ड नेपालको कार्यकारी निर्देशक वा निजले तोकेको प्रतिनिधि सदस्य हुने, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका सडक पूर्वाधार सम्बद्ध मन्त्रालयका सडक महाशाखाका प्रमुखहरू सदस्य हुने र नेपाल नगरपालिका सङ्घको कार्यकारी निर्देशक वा निजले तोकेको प्रतिनिधि सदस्य हुने, गाउँपालिका राष्ट्रिय महासङ्घको कार्यकारी निर्देशक वा निजले तोकेको प्रतिनिधि सदस्य हुने गरी राखेका छौँ। र यसको सदस्य सचिव चाहिँ सिडी सम्मार महाशाखाको सडक विभागको सिडी सम्मार महाशाखाको व्यक्ति चाहिँ यसको सदस्य सचिव हुने गरी हामीले निर्णय गरेका छौँ। र अहिलेको लागि हामीले यी निर्णयहरू गर्दै हामीले आजको बैठक चाहिँ सम्पन्न गरेका छौँ। र यो प्राविधिक समितिले चाहिँ यी सडकहरू जुन अहिले अब सङ्घीयता लागू भइसकेको अवस्थामा प्रदेश, सङ्घ, प्रदेश र स्थानीय तहले पनि सडकहरू निर्माण गरिरहेको, तर कुन सडक चाहिँ कसको भन्ने कुरो अहिले पनि नछुटिरहेको अवस्थामा हामीले चाहिँ अब बिस्तारै यी सडकहरूलाई चाहिँ हामीले कन्फाइन गरेर कुन सडक कसको भन्ने कुरा निश्चित गर्नुपर्ने भएको छ। सङ्घमा चाहिँ स्पष्टै छ, सङ्घले गर्ने भनेको राष्ट्रिय राजमार्गहरू, राष्ट्रिय महत्त्वका आयोजनाहरू, राष्ट्रिय रणनीतिक महत्त्वका आयोजना सडकहरू र पुलहरू बनाउने भन्ने हाम्रो चाहिँ संविधानले नै तोकेको हामीलाई अधिकार दिएको छ। त्योभन्दा तलका सडकहरू चाहिँ कुन कुन सडक चाहिँ सङ्घले गर्ने भन्ने कुरा अथवा प्रदेशले गर्ने भन्ने कुरा अस्पष्ट भएको हुँदाखेरि खास गरी प्रदेश र स्थानीय तहले बनाउने सडकहरू क्रमशः छुट्याउँदै जानुपर्ने भएको हुँदा हामीले यो प्राविधिक समिति मार्फत जुन हामीले 11 सदस्य 12 सदस्य जुन प्राविधिक समिति बनाएका छौँ, त्यो प्राविधिक समिति मार्फत हामीले भोलि सुझाव लिएर के गर्दा उचित हुन्छ त्यसअनुसार गर्ने गरी हामीले निर्णय गरेका छौँ। अहिलेको लागि हामीले आजको बैठक गरेका निर्णयहरू यति नै मैले जानकारी गराएँ। हस्, धन्यवाद।